प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन सम्पन्न भएपछि सरकारले गरेको नियुक्ति लगायतका सम्पूर्ण निर्णय बाम गठबन्धनले आगामी सरकारले बदर गर्ने तयारी गरेको छ। सरकारले गरेका निर्णय बदर गर्दा अदालती बाटोबाट निर्णय उल्टन सक्ने भन्दै बाम गठबन्धनका नेताले संसदमा विशेष प्रस्ताव पास गरी सबै निर्णय बदर गर्ने तयारी गरेको हो। प्रतिनिधि सभा तथा प्रदेशसभाको निर्वाचनपछि सरकार स्वत कामचलाउ हुने भएकाले सो सरकारले गरेका कार्य बदर हुनेछ। निर्वाचनपछि सरकारले गरेका निर्णयबारे प्रतिक्रिया दिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेका छन्, यो सरकारले जनमतको उपेक्षा गर्दै राज्यको ढुकुटीमै दूरगामी असर पार्ने सस्तो लोकप्रियताका कार्यक्रमको निर्णय गरेकाले त्यसलाई आगामी सरकारले खारेज गर्नेछ। सरकारले गरेका निर्णय खारेज तथा बदर गर्ने मन्त्री परिषदले निर्णय गरे पुग्नेमा बाम गठबन्धनको सरकारले त्यस्तो निर्णय उल्टाउन नसक्ने गरी निर्णय बदर गर्ने बाटो रोज्ने तयारी गरेको हो। बिहिबार एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच भएको 1-to-1 वार्तामा समेत निर्वाचन पछिको कामचलाउ सरकारले गरेका निर्णय बदर गर्ने उपायमाथि छलफल भएको स्रोतले बताएको छ। बैठकमा विगतका अभ्यासबारे छलफल गरी ओली र दाहालले अदालती झन्झट नपर्ने उपाय निकालेका हुन्। स्रोतका अनुसार संसदमा विशेष प्रस्तावका रूपमा अघिल्लो सरकारले गरेका दीर्घकालीन असर पर्ने निर्णय तथा विभिन्न स्थानमा भएको नियुक्ति समेत बदर गर्ने गरी संसदमा बहुमत सदस्यले प्रस्ताव पारित गर्ने र त्यस निर्णयलाई सभामुखले सदनको निर्णय कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिनेछन्। सभामुखको निर्देशन अनुसार मन्त्री परिषदले निर्णय गरेका अघिल्ला सरकारले गरेका प्रशासनिक र अत्यावश्यक निर्णय बाहेकका निर्णय बदर गर्नेछ। सरकारले यसरी गरेको निर्णय अदालतमा पुग्ने पनि निर्णय उल्टाउन पाइँदैन। मन्त्री परिषदको 14 पुसमा बसेको बैठकले 70 प्रस्तावमाथि छलफल गरी एकै दिन निर्णय गरेको थियो। यस समयमा गरेका निर्णय सबै सार्वजनिक नगरी सरकारका प्रवक्ता तथा सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले केही निर्णय मात्र बाहिर ल्याएका थिए। यसरी गरिने निर्णयहरू सम्बन्धित निकायले मात्रै थाहा पाउने र आम सर्वसाधारणलाई जानकारी नगराएका कतिपय निर्णय दीर्घकालीन असर गर्ने खाले भएको पाइएको एमाले नेता सुभाष नेङाङले बताए। विभिन्न निकायमा नियुक्ति र प्रधानमन्त्री आफैले कुनै मन्त्रालयको सिफारिस बिना ठाडो प्रस्तावमा समेत यस्तो दीर्घकालीन असर पर्ने निर्णयहरू गरेको उनको दावी छ। मन्त्री परिषदले वृद्ध भत्ता पाउने उमेर घटाएर 65 वर्षमा झार्ने निर्णय प्रधानमन्त्री देउवाले ठाडो प्रस्तावमा गरेको निर्णय हो। सुशासन ऐन 2064 मा प्रशासनिक कार्य सञ्चालनको प्रमुख आधारका रूपमा पारदर्शी, वस्तुनिष्ठा, जवाबदेहिता र इमान्दारितालाई लिएको छ। तर मन्त्रीहरूले सुशासन ऐन 2064 विपरीत मन्त्री परिषदका सामान्य खालका निर्णय मात्रै सार्वजनिक गरी दूरगामी महत्व राख्ने खालका निर्णय लामो समयसम्म गोप्य राख्दै आएका छन्। प्रधानमन्त्री र मन्त्रीको खल्तीबाट निकालिएका नियुक्ति सम्बन्धी ठाडो प्रस्तावका निर्णय तत्काल सार्वजनिक गर्दा विरोध हुने त्रासले गोप्य राखिने गरेका मन्त्री परिषदका सदस्य नै बताउँछन्। यस्तै 13 माघमा बसेको मन्त्री परिषद बैठकले गरेका निर्णयप्रति बाम गठबन्धनका नेताले विरोध गर्दै आएका छन्। कामचलाउ हैसियतमा रहेको सरकारले दीर्घकालीन निर्णय गरेको भन्दै आलोचना खेपिरहेका प्रधानमन्त्री देउवाले भटाभट राज्यको अर्थतन्त्रमा नै असर पर्ने खाले निर्णयहरू गरिरहेका छन्। विवादास्पद निर्णयहरू मन्त्री परिषदले गरे पनि पछि सम्बन्धित मन्त्रालयले राजपत्र तयार पारेर पेश नगरेसम्म सो निर्णयको पूर्णता भने पाउन सक्दैनन्। वृद्ध भत्ता पाउने उमेरको निर्णय अर्थ मन्त्रालयले कागजपत्र मन्त्री परिषदमा नपठाएपछि मुख्य सचिव लोकदर्शन रेग्मीले हस्ताक्षर गरेका छैनन्। मन्त्री परिषदका निर्णयमा मुख्यमन्त्रीले हस्ताक्षर गर्ने व्यवस्था छ। यस्ता सरकारका निर्णय अनुचित लाग्ने आउने सरकारले खारेज गर्न सक्नेछन्। निर्वाचन आचार संहिता लागे यता सरकारले दैनिक प्रशासन चलाउन बाहेक थप संवैधानिक तथा कानुनी अधिकार हुँदैन। जाँदा जाँदै जथाभावी निर्णय गर्न थालेको देउवा सरकारले दलित र एकल महिलाले सामाजिक भत्ता पाउने उमेर समेत घटाएको छ। वृद्ध भत्ता पाउने उमेर 65 वर्ष बनाएकै दिन बसेको मन्त्री परिषद बैठकले दलित र एकल महिलाले सामाजिक भत्ता पाउने उमेर समेत घटाएको छ। सरकारले यसअघि दलित र एकल महिलाको 60 वर्ष पुगेपछि मासिक 1000 रुपियाँ सामाजिक भत्ता पाउँथे भने अब 55 वर्ष पुगेपछि त्यस्तो सुरक्षा पाउनेछन्। तर यो निर्णयमा हस्ताक्षर भने भएको छैन।